खसीको मासु आयो, खसीको मासु।
खुट्टा पनि छ, खुट्टा। यो चाहिँ सुत्केरीलाई नि सिट्ठी बनाएर खुवाउने।
सिट्ठी बनाएर होइन?
सुत्केरीको न्यु पारी भन्न। ओ, टाउको चाहिँ ल्याएन।
यहीँ काट्यो कि हामी लेग पिस पुरा। चारवटा खुट्टा।
सुत्केरीलाई के अचार हो र पिरो मासु भात त हो नि खुवाउने। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my channel. It's me Sabina Basnet. म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ नि आशा राखेँ। फेरि पनि आइसकेँ न्यू डे न्यू भ्लगका साथ हजुरहरूको सामने। हाम्रो दिदी चाहिँ 4 वर्षपछि जापानबाट नेपालमा सुत्केरी खान आउनुभएको। फाइनली हामीले खसी चाहिँ घरमा काट्न नहुने भएर बाहिरबाट काटेर ल्याइसक्यौँ। खसीको मासु आयो, खसीको मासु।
खुट्टा पनि छ, खुट्टा। यो चाहिँ सुत्केरीलाई नि सिट्ठी बनाएर खुवाउने।
सिट्ठी बनाएर होइन?
सुत्केरीको न्यु पारी भन्न। ओ, टाउको चाहिँ ल्याएन।
यहीँ काट्यो कि हामी लेग पिस पुरा।
आमा, यो करङ।
करङ, हड्डी, बोसो, भोसो।
यो बोसो।
त त्यो
यहाँ हाल्ने र?
यो उयसमा मिठो हुन्छ रक्तीमा।
हाल्दैन।
रक्तीमा यहाँ मिसाएर पकाएको मिठो हुन्छ क्या त, बोसे आन्द्रा होइन?
हो।
मम्मी, मुटु खै?
मुटु?
ए, छातीको।
हाम्रो पट्टि चारवटा खुट्टा।
हेलो भन कि।
हेलो गाइस।
चारवटा खुट्टा।
मम्मी, यस्तो।
हेलो गाइस, हामी दुईजना लेखपट्टि खिच्दा हो।
खसी।
हेलो गाइस, यता हेर्देऊ।
मम्मी।
सानो सुत्केरी दिदी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो सुत्केरी दिदी नानी चाहिँ खसीको मासुको चोक्टालाई चाहिँ पिस पिस बनाउन लाग्नुभएको छ बुवाले चाहिँ यहाँ यसरी टुक्रा टुक्रा पारेर।
त्यो पनि हाल्नु।
कलेजो आमाले खान्छन्, हाल्नु। यहाँ चाहिँ छ खसीको रक्ती। अनि यहाँ लसुन केलाउँदैछौँ खसी मासु पकाउनको लागि। यता बुवाले आन्द्रा भुँडी बनाउँदै हुनुहुन्छ।
आगो पनि बालौँ न, लुरुते बनेर के र।
यहाँ चाहिँ हामीले बनाउँदैछौँ, के भन्छ, आन्द्रा भुँडी होइन? आन्द्रा भुँडी चाहिँ हामीले यहाँ बनाउँदैछौँ।
चिया खान मन लाग्यो होला क्या, तताइदिन्छु होइन।
मम्मी, मलाई पनि चिया है।
रक्ती स्पेसल यो चाहिँ सुत्केरीलाई भनेर दिने हो के रक्ती। अनि यहाँ छ।
सँगै होइन, यिनीहरू सबै भुट्ने होइन?
छुट्टा छुट्टै भुट्ने, यो कालो हुन्छ के, यो चाहिँ आन्द्रा भुँडी फ्राई गर्दैछौँ। हाम्रो फेरि आगोमा पकाउने भाँडा चाहिँ अलिक कालो छ, नडराउनु होला है। आगोमा चाहिँ कालो युज हुन्छ नि त, त्यही भएर।
के हो, बोल्न नहुने हो र चुपचुप भनिहोस्।
को?
नानीले।
के रे हल्ला जस्तो होइन?
मसला हालिदिनु।
खुर्सानी हाल्यो कि?
होइन।
उतापट्टि रातो नि हालिस् त तैँले त।
उसमा चाहिँ मसला हो कि?
मसला खुर्सानी त।
मिठो भयो।
मसलाको। म त मिठो लाग्दैन रक्ती त।
मिठो हुन्छ है।
अन्डा भुँडी।
अलिक आन्द्रा भुँडी मिसाएको मिठो हुन्छ, तर यो छुट्टै पकाउनु भनेर के।
मम्मी, अन्डा भुँडी नमिसाउनु।
बहिनी पनि आउने, सोह्र श्राद्ध पनि ठ्याक्कै सुरु हुने भएर खसी घरमा काट्न पाइएको थिएन। लोकल कुखुरा मात्रै त्यही नि पसलमा लाँदै काट्दै ल्याउँदै गर्दै खुवाइएको थियो। अब आजबाट सोह्र श्राद्ध सकियो, त्यही भएर खसी पनि बाहिर लगेर काटेर घर बनाउँदैछौँ। तर गर्मी छ धेरै, आगोमा पकाउँदा मिठो हुने भएर आगोमा पकाउँदा त गर्मीले मर्न लागिसक्यो गर्मी पनि।
असोजमा चिसो लाग्ला भनेर।
गर्मी लागेर।
जाडो हुन पर्ने असोजमा गर्मी भएर मर्न लाग्यो झन् आगोमा बस्दा। विशेष रक्सी पाक्दैछ।
रक्सी चाहिँ पाको फाइनली। रक्सी पाकिसकेपछि चाहिँ अब आन्द्रा भुँडी फेरि छुट्टै पकाउनेछौँ हामी। सँगै पकाउँदा कालो हुन्छ भनेर छुट्टा छुट्टै पकाएको हामीले चाहिँ। खसीको रक्सी।
आन्द्रा भुँडी पनि पाक्यो अब।
यो पनि मासु जस्तो भएर आएको।
मिठो भयो। भुटुवा खाने भए सम्पर्क गर्नुहोला, मैले मिठो बनाउँछु मासु भुटुवा। अब मासु पकाउन बाँकी छ।
ल यमी यमी। भुटुवा जस्तो देखेन है, रातो देखेर। रोके रोके रोके। ल।
त्यही हेर्नु मोबाइलमा।
ल ल चस रक्ती। ल आमा पनि आयो। खानु किन हो घोप्टाको? चाख्न।
हुन्छ।
मिठो आयो त। ल है, हामी चाहिँ रक्ती खान लाग्यो साथीहरू, रक्ती।
यस्तो त हुँदैन है।
यस्तो हुन्छ क्या? खाइने असम रक्ती। म त गएँ भुटेको बनाउनु। सुत्केरीले असम्म के अरे रक्ती पनि नचिनेर यस्तो छ हालत।
भुटुवा पो खान्छन् त, रक्सी खान्छन्।
हँ?
भुटुवा पो खान्छन्।
रक्ती चाहिँ के फाल्छन्?
रक्सी त खान।
सुत्केरीले खाऊ रे के मोटा हो रे जिङरिङ पोसिलो चिज रे।
अब यसको पालो, यो पकाउने अब मासु। ल मासु पनि पाक्यो। अब बिहानदेखि पकाउँदा पकाउँदा हैरान भएको छु म चाहिँ। अब चाहिँ सक्यो अहिलेलाई। आ गरिम भयो।
बिहानबाट काट्दा काट्दा अझैसम्म सक्नु भएन बुवाले, एक बाटाभन्दा धेरै छ मासु पनि। काट्यो काट्यो भन्छ खुट्टा टाउको। फाइनली हामीले पकाएर सकेर पनि खान थालिसक्यौँ। यहाँ छ हाम्रो मासु, यहाँ भात, यहाँ सलाद।
खाँदिनँ, अचार सचार हुँदैन।
हामी खान जान्छौँ। सुत्केरीलाई के अचार हो र पिरो मासु भात त हो नि खुवाउने। ल यहाँ सुत्केरीले खाँदैछिन् अनि हामी यहाँ बसेर यसरी खाँदैछौँ। म नि खान्छु अब। हामी चाहिँ तिन दिदीबहिनी बसेर खानापिना गरेर रमाइलो गऱ्यौँ साथीहरू। अब चाहिँ लास्ट लास्टमा आइसक्यौँ, अब चाहिँ इन्ड गर्ने बेला भइसक्यो। अब फेरि भेटौँला अर्को भिडियोमा। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.